मुग्लिनतिर आइसकेको अवस्था। त्यहाँबाट अघि हामी रोकेको ठाउँबाट खासै धेरै टाढा चाहिँ नरहेछ चितवन गैँडाकोट, यतैपट्टि थोरै छेउमा रहेछ। हामी त्यहाँ एकैछिन बसेर चाउचाउ खाइयो। अनि त्यहाँ बसेर खाँदा खाँदै फेरि भर्खरै खाएको, फेरि 5 मिनटमा चितवन आयो के। अनि त्यो भएर हामी त्यहाँ रोकेनौँ, सिधै यहाँ मुग्लिन आयौँ। अब चाहिँ यहाँनिर चाहिँ माछा र माछा खाना खानुपर्ने हुन्छ हामीले होइन। अनि त्यही हो, जस कुदाइयो, बवाल मजा आयो अहिलेसम्मको चाहिँ राइड्स होइन। ल।
ल यहाँ केटाहरू बाइक साइक कुदाएर थकित अवस्थामा यसरी बसिरहेको थियो, हेलमेट सेलमेट यहाँ टक्क राखेर। अनि अहिलेको लागि चाहिँ हामी यो डुम्रे कटेर यतापट्टि आएर खाजासाजा खाँदै थियौँ होइन। केटाहरू पनि यहाँ बसिरहेको छन्। हाम्रो भाइहरू चाहिँ ल आमामामामामा ल धेरै धेरै माया छ है केटा हो। ल भिडियो हेर्छ केटाहरूले, ल हेरिराख्नु पर्यो, माया गर्नु पर्यो है त। डान्सर हो, खतरा आउँछ। ल एउटा एउटा गीतमा ल भाइलाई अब यो पालिको तिहार नसम्झिनु पर्ला जस्तो छ भैली खेल्नलाई। ए हुटिङ चाहियो, हुटिङ हुटिङ। सही सही सही, ल खतरा। के हो भाइको नाम चाहिँ? ल धन्यवाद यार तिमीलाई यार है, केटाहरूलाई हल्का इन्टरटेन गरिदियो। ल ल ताली ताली ताली। ल ल भाइ ल धन्यवाद। ल ल केटा हो, ल धेरै धेरै माया छ है त सबजनालाई। ल ल है त रातिको 6 बज्यो अनि बिहान भात खाने भनेर राइड हिँडेको केटाहरू 6 बजे दाइ?
हजुर, बिहानको भात हामी भात खानलाई राइड आएको हो नि त है।
रातिको 6 बजे बिहानको भात। ल ल ल ल यस्तै हो राइड भनेपछि। विधानलाई चाहिँ अलिकति स्याड भएछ है। ल खेर केही छैन, अहिले फेरि आउँछ, आउनुपर्छ हामी। अहिलेको लागि चाहिँ हामीले खानासाना पनि खाइयो, बिहानको भात रातिको 7 बजे सकाइसकेको छौँ होइन। अनि त्यही हो, यहाँ बसियो साथीभाइहरूको गफगाफ यताउता, अनि बाइकको बारेमा यताउता गफगाफ हानियो होइन। अनि केटाहरू अब कोही कता कोही कता, रबिन दाई चाहिँ अब यहाँबाट जानुहुन्छ। अनि हाम्रो साथीभाइहरू यहाँ छन्, टक्क रेडी हुँदैछन् होइन। रबिन दाई अब गइदिने भने पछाडि नेक्स्ट राइड अब कहिले त दाई?
एकदम।
Next ride?
Next ride अब भन न कहिले जाने?
ल त्यही नै, अब चाँडै नै हामी नेक्स्ट राइड पनि जान्छौँ होला। जे सेफ गइयो सेफ आइयो यहाँसम्म चाहिँ। अब हामी टक्क लगाएर घर जानुपर्ने हुन्छ, फेरि घर गएर फेरि यहीँ आउनुपर्ने हुन्छ, किनभने एउटा बाइक बिग्रेको छ, त्यो बाइकलाई रेस्क्यु पनि गर्नु पऱ्यो। अनि घर गएर मेरो गाडी लिएर त्यस पछाडि बाइक हालेर फेरि पोखरा जानुपर्छ। लगभग 10-11 त बज्छ होला अब हामी आउँदा, बिस्तारै आउँछौँ गाडीमा। अनि त्यही होला, यति भन्दै अब एकछिनमा भेटौँला। हामी उता गएको त बाइक यसरी मिलाएर राख्दो रहेछ यार। आमामामा। अहिलेको लागि चाहिँ हामी यहाँबाट टाटा बाई बाई भन्नुपर्ने हुन्छ होइन। ल दाइ ल बाई बाई, चाँडै राइड जानुपर्छ फेरि मिठो, बिस्तारै जानु ल, पुगेपछि म्यासेज हान्नु, पुगेपछि म्यासेज।
ल मेरो भाइ, ओके, नेक्स्ट टाइम फेरि भेटौँला नि है। ओके मेरो भाइ, ओके ल।
ल bye bye. So yes guys, यहाँसम्मको भिडियो चाहिँ हेर्नुभयो होला। सो आजको राइड हाम्रो अति बवाल भयो, राइट साइड गयो धेरै पछाडि, 6-7 महिना पछाडि ड्युक बाइकमा यसरी हाइवे राइड गएको, बट अति बवाल रमाइलो भइरहेको थियो। अनि बिच बाटोमा बाइक बिग्रियो, त्यस पछाडि हामी पोखरा गयो, बाइक साइक राख्यौँ, फ्रेस भयौँ। अनि अहिलेको लागि फेरि मेरो घरबाट गाडी लिएर आएर देख्न सक्नुहुन्छ गाडी। अनि यो बिग्रेको ठाउँमा यो बन्दीपुर डुम्रे तनहुँ भन्ने ठाउँमा आएर यहाँ चाहिँ अब विधानले कुदाएको बाइक बिग्रेर अनि यी केटाहरू त गियर्समै छ स्टिल। अब बाइक यहाँ हालेर अनि टक्क जानुपर्ने हुन्छ। ल त्यही नै हो गाइस। सो यति भन्दै अब यो भिडियो यहीँ नै एन्ड गर्न चाहन्छु। अहिले रातिको त्यही 10 बजिसकेको छ। ए भाइलाई नदेखाउने ए ल थर्पुबाट है मेरो भाइ, प्यारो भाइ सुजल भाइ, म एकछिन। अनि त्यही नै गाइस, सो यति भन्दै यो भिडियो यहीँ नै एन्ड गर्न चाहन्छु। See you next vlog. यस्तै यस्तै राइड चाहियो भने कमेन्ट गर्नु होला। See you next vlog, till then peace out, bye bye guys, lots of love. ल बाइक पनि लोड भइसक्यो। भिडियो त हाम्रो अघि नै एन्ड भएको हो के अरे, त्यही पनि बाइक लोड गरेको चाहिँ देखाइदिनु पऱ्यो भनेर नि। यो 390को चाहिँ इन्जिनमा समस्या आयो जस्तो लाग्यो, केटाहरूले दह्रो रेटे जस्तो लाग्यो। ल त्यही नै हो, दुःख पायो होइन त केटाहरूले।
दुःख पाइयो।
ल दोस्त ल
ल है दोस्त, यहाँ खोलेको भनेर म बेच्नु लाग्छ है।
ल स्पेसल thank दोस्तलाई चाहिँ धेरै धेरै धन्यवाद। राति राति भए पनि यस्तो अब परेको बेलामा साथीभाइ चाहिँ आयो, अनि त्यही ठुलो कुरा भयो मेरो लागि चाहिँ, अरूभन्दा नि।
साथीभाइहरूको लागि चाहिँ फेरि गर्छ नि फेरि दोस्तले। ल पुन्टु के छ?
अब चाहिँ रैला गराउँछ है।
सब ठिक छ।
ल है।
भयो।